आयो ल, अब खाजा आयो ल।
के आयो? के हो यस्तो खाजा त? आलु जस्तो छ त।
उसिने आलु
उसिने आलु आजको खाजा। खोर्सानी छैन?
यहीँ राखौँ है, खोर्सानी छ
कहाँ उछेना राख्ने भने उछेना बसेर खानुहुन्छ?
केही हुन्न अहिले,
ए जुठो आलु त खाजा।
टेबलमा अलिक हुन्छ।
अनि आजको खाजा उसिने आलु।
उसिने आलु तातो तातो खाएर
ल गाइजहरू, आजको हाम्रो खाजा चाहिँ अब के भन्दाखेरि उसिने आलु रे। उसिने आलु अब खाने।
तातो छ।
तातो तातो छ त दुई चारवटा सेलाएर राख। त्यो के गरे भने त्यो दुई चारवटा टक्क छोडाउने गप्पा गप खाने, दुई चारवटा छोडाउने गप्पा।
एउटा फर्स्ट चाहिँ एउटा टेस्ट गरिहाल्नु।
फर्स्ट टाइम एउटा टेस्ट गरिहाल्ने। ल ल, मिठो। ल ल ल, खाऊँ ल खाऊँ। गाइजहरू, आजको हाम्रो खाजा चाहिँ उसिने आलु। अब हामी खाजा खान सुरु गऱ्यौँ है त गाइजहरू। मिठो छ, मिठो है, खै यस्तो मिठो
मिठो मिठो होइन, धेरै मिठो, धेरै। कति दिन भएको थियो उसिने आलु खानु मलाई।
हो नि। खाऊ खाऊ, मजाले खाऊ ल।
अझै मुनिको पानी डढ्नु पनि
के रे मामुजन, नुन खोर्सानी, नुन खोर्सानीमा नुन नभए के खोर्सानी मात्रै हुन्छ त भने के कुरा गले कि अन्य केही
छ, नुन किन नुन लगाएन भने लागेको छैन।
नुन लागेको छ। खाऊ न खाऊ, पहिला छोडाउ न मजाले है, मजाले छोडाउ न, मजाले छोडाउ। या बुढीको मात्रै आलु खाएको भ्लग है गाइजहरू यो चाहिँ।
मिठो
मजाले छोडाउ।
मिठो छ गाइस, तपाईँहरू पनि यस्तै गरी खानु होला घरमा।
तिमीले बोला मैले त सुनेको छैन, क्यामेरामा के आउँछ?
तपाईँहरू पनि खाजामा यस्तै गरी उसिनेर खानु होला, मिठो हुन्छ नुन खोर्सानी। नुन
नुन खोर्सानी उसिनेर खाने?
नुन खोर्सानीको इन्ग्रिडियन्ट चाहिँ अदुवा, लसुन, टिमुर, नुन।
के अरे
अदुवा, लसुन, टिमुर, नुन हालेर मजाले पिसेर सिलौटामा पिसेर अनि यस्तो गरेर हेर्नुहोस् त, यस्तो गरेर यो खोर्सानी यसरी डिप गरेर
सिलौटामै पिसेर खाने, यस्तो गरेर डिप गरेर अनि क्वाप्पा ल चोला छोडौ छोडौ मजाले,
मिठो।
8-10वटा मजाले छोडौ।
तातो खानुको मजै छुट्टै छ।
त्यही त खोर्सानी अलिक थोरै भयो कि जस्तो छ।
छैन पुग्छ, माथि अलिकति राखेको छु बेलुका रोटी खानलाई
खै यति त रहेछ खोर्सानी।
पुग्छ।
आलु मजाले छोडौ, त्यही छोडाएर खाए नि हुन्छ नभए सजिलो हुन्छ एक होइन?
होइन सेलाउँछ क्या छोडायो, एकपल्ट खायो फेरि छोडायो, प्लेटमा नि अट्दैन।
होइन तिम्रो मात्रै यसलाई एकपल्ट अब एउटा छोडाउ।
अनि
अब खाऊ नि त, त्यो छोडाएर खाऊ, अनि फेरि खिचौँला।
एकछिन
म खान्छु, तिमी खाऊ न। तिम्रो यस्तो ल है हाम्रो गाइस श्रीमतीज्यू आनन्दले क्यामेरा यस्तो क्यामेरा
मिठो
मिठो खाजा खाइँदैछ, खाजा खाइँदैछ।
खाँदैछ,
के खाजा आजको? आलु, उसिनेको आलु मनपर्छ नि?
मनपर्छ।
उसिनेको आलु घाइँ गइले खिच्न उ नै कस्तो उ भयो। उसिनेको आलु हामीले उसिनेको आलु नै खायो हो। आजको यो पुरै भ्लग चाहिँ उसिनेको आलु नै हो, ममुको मात्रै हो, ममु र छोराको मात्रै अनुहार आउने हो, मेरो आएको छैन, मैले खिचे मात्रै हो।
क्यामेरा अर्को साइडमा गर्छु नि।
अर्को साइडबाट गरेर पर्दैन, यत्तिकै हुन्छ नि। ल ल खाऊँ खाऊँ, मजाले खाऊँ ल, सबै खाउँ खाउँ, अनि मजाले खाऊँ, आराम गरौँ एकछिन, एकछिन आराम गरौँ, एकछिन आराम गरेपछि नि होमवर्क गरौँ होइन, सबै कुरा गर्नु पऱ्यो नि होइन त। के कसो भने भैया? ल ल ठिक छ, ल ठिक छ होइन। खाउन कस्तो अल्छी लाग्ने रहेछ के, मन परेन क्या आलु? मन परेन क्या?
उसिने आलु मलाई धेरै मनपर्छ।
अनि धेरै छैन नि त, जम्मा चारवटा त हो नि अनिखेरि खानुपर्छ। कहिलेकाहीँ यस्तो चिजहरू पनि खानुपर्छ कि, सधैँ एउटा त्यो उहरू मात्रै हुँदैन, कहिले के कहिले के कहिले के कहिले के खाइरहनुपर्छ, बुझ्या हो नि? कहिले के कहिले के त्यस्तो खाइरह्यो भने अलि एक्टिभ भएर खाउँ न, अलि जाँगर लाएर मन लाएर खाउँ, मजाले खाउँ। अलि सेलाए पनि होला, अहिले दिउँसो उसिने खासै सेला त छैन, एक घन्टा जस्तो हो। मजाले जाँगर लाएर मन लाएर खानुपर्छ क्या, उसिनेको आलु भएर त्यस्तो भन्नु हुँदैन। कहिले के खानुपर्छ कहिले के खानुपर्छ, बुझ्या हो नि? त्यस्तो भयो भने ठिक हुन्छ क्या, हो कि होइन? ल अनि मजाले हातमा टेकेर खाउँ, हातमा टेकेर सिधा एक्टिभ भएर घप्प बसेर खाउँ हो त्यसरी। ल अनि अहिले रोटी पकाउनु पर्छ, रोटीमा अन्डा हालेर बनाइदिन्छु म, रोटीमा अन्डा हालेर अनि खाउने त्यसरी ट्याक्क। आज फापरको साग टिपेको छ, घिउ पनि हाल्ने, के के हाल्ने हाल्ने नि अलिक थाहा हुन्छ नि।
घिउ पनि हाल्यो।
फापरको साग टिपेको छ, फापरको साग। अनिखेरि के अरे अब के को तरकारी पकाउने अहिले विचार गर्नुपर्छ, सिमीको पकाउने कि बोडीको पकाउने कि करेलाको पकाउने कि भिन्डीको पकाउने कि भनेर भने मात्रै हो, साग पकाउने रोटी खाने हो। भिन्डी छैन कहाँ हुनु, फलेकै छैन नि बारीतिर, बजारमा के किन्नु, काँक्रो पनि फलेको छैन, बोट मात्रै छ, फलेको छैन काँक्रो, फल्छ बिस्तारै।
ट्याक्रो
ल ल, यति खाऊ, घप्पा खाऊ, एकछिन आराम गर। अनिखेरि है उता मामुले ओखर पनि छोडाइदिनु लागेर, ओखर पनि छोडाउनु लाग्यो जस्तो लाग्यो। त्यो के कच्चो माम्दैन भन्यो भने ओखरले होइन। ल ओखर पनि चाहिँ चाख्न, ओखरलाई म फेरि खलले कुट्नुपर्छ, अरूलाई कसैले नकुटे। ऊ आमामा खलले ट्याङ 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 हान्ने। ल त्यो खाऊ, अनि त्यसपछि ओखर खाऊ अनि है। ल।